Manga TV, a bunch of entertainment.
Hello, हजुर, भर्खरै फोन गर्नुभएको थियो है हजुरले?
हजुर।
अघि फोन उमङ्ग टिभीबाट अघि एकछिन म इन्टरभ्यूमा थिएँ, त्यही भएर।
ए अँ हो। ए हजुर हजुर, भन्नु न।
अनि फोन गर्नुभएको थियो कसको लागि होला भनेर फोन गरेको मैले।
ए म चाहिँ भाइको लागि कुरा गरौँ भनेर।
ए, अनि भाइको लागि के सहयोग गर्न खोज्नु भएको?
सहयोग भन्दा नि म चाहिँ यहाँ भक्तपुरबाट, मेरो घर भक्तपुर हो।
हजुर।
अनि म चाहिँ यो पोल्ट्रीको बिजनेस गर्छु।
हजुर हजुर।
अनि मेरो पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ, कृषि टेलिभिजनबाट।
ए हजुर हजुर।
अनि त्यसपछि मैले चाहिँ के भनेको भने अब बाबुलाई त्यस्तै अब एकजना दिदीले चाहिँ तिनैजना राख्न सम्भव छैन भन्नुभयो अरे। मैले भनेको अब बाबुलाई चाहिँ यहाँ काम गर्न चाहन्छ, बस्न चाहन्छ भने मसँग उसको फ्यामिली नै म राख्न सक्छु र उसको बुढीलाई र बच्चालाई चाहिँ पढाउने, अनि बाबुले चाहिँ यहीँ बसेर पछि उसलाई नै आफ्नै तरिकाले केही समय मसँग बसेर ऊ जान्ने अलि बुझ्ने भइसकेपछि उसलाई नै फेरि केही गर्न आफैले लगानी लगाइदिएर पछि केही गर्न सक्छु कि भनेर, हेल्प गर्न सक्छु कि भनेर हो।
ए हजुर। हजुर। ए हजुर हजुर, हुन्छ। ए thank you so much सुरुमा चाहिँ हजुरलाई होइन। हुन्छ नि त, त्यसो भए हजुरले बाबु नानी दुइटैलाई राख्नुहुन्छ होइन?
हजुर,
बाबुको बच्चा पनि छ?
नानीलाई अहिले पढाउँछु मैले। अब यहाँ नजिकै स्कुल पनि छ। अहिले कतिमा पढ्ने उसको बुढी?
अँ, उसको बुढी त खोइ सातमा होला अहिले, 7-8मा हो।
हो, यहाँ स्कुल छ, उसलाई अब नयाँ ऊ पनि छ, यहाँ ल्याएर एडमिसन गरिदिन्छु। ऊ पढ्न जान्छ, नजिकै छ।
हजुर।
अनि मेरो घर यहीँ हो, मेरो फार्महरू छ, म पनि 10-12 हजार कुखुरा पाल्छु, एउटा डिलर पनि हो। मैले त्यस्तै मान्छेहरू खोजिरहेको छु कि अहिले।
ए हजुर।
अनि उनीहरूलाई आफूले सहेको सहयोग गर्छु, जे होस् अब उनीहरूलाई खाना बस्न दिएर पनि उनीहरूलाई स्यालेरी उनीहरूले कति माग्छ होइन, स्यालेरी पनि दिन्छु। प्लस तपाईँहरूले गर्नुभएको सहयोग उहाँहरूको, अब तपाईँहरू सबैजना सल्लाह गरेर उहाँहरूको आफ्नो अकाउन्ट बनाउनुहोस्, उहाँहरूलाई राख्नुहोस्। त्यो अमाउन्ट चाहिँ अब उसको बुढीलाई डक्टर बनाउने इच्छा छ, यदि उसले पढेर राम्रो गरिन् भने अब त्यही पैसा पछि उसलाई उसकै बुढीलाई लगानी गर्नको लागि चाहिँ अब तपाईँहरूले पनि गर्नुहोस्, के गर्नुपर्छ त्यो मलाई केही भएन होइन।
हो एकदम। हजुर हजुर।
उसको सानो बच्चा र उसको बुढी, उसको भविष्यलाई चाहिँ मैले जस्तो गर्न सक्छु म गर्छु भनेर हो। अब तपाईँहरूले सल्लाह गर्नुहोस् होइन, म पनि अब हजुर
ए हुन्छ त नि, ल सल्लाह गर्छु। अनि हजुरले भनेको कुरा चाहिँ अब बाबु नानीलाई राख्छु होइन, अनि नानीलाई पढाइदिन्छु भन्नुभयो हजुरले होइन? अनि
उनीहरूको तिनैजना फ्यामिलीलाई राख्छु। जस्तो कि अब मेरो धेरै छ हेर्नुहोस्, अब फार्महरू धेरै ठाउँमा छ कि उनीहरूले एक ठाउँमा बसेर सम्हालिदिए मात्र पनि मलाई पुग्छ, उसको सबै जिम्मा उसकै हुन्छ होइन।
काम। ए हजुर।
अब आएको त्यहाँबाट नाफा घाटा मलाई यति नै चाहिन्छ भन्ने हुन्न कि ऊ पनि एउटा पछि गएर एउटा सफल व्यवसायी बनाउने मन छ, उसलाई पनि केही गरेर उसले पनि गर्न सक्छ भन्ने भावनाले चाहिँ अब तत्काल त उसलाई पनि सम्भव छैन, केही वर्ष उसले पनि जान्न पर्यो, सिक्नु पर्यो होइन।
त्यस्तो त हो भएन, अहिले तत्कालको लागि सम्भव छैन म्याडम होइन, पछिको लागि चाहिँ अब हजुरले सोच्नुभयो त्यो त राम्रो कुरा हो।
हजुर, पछिको भविष्य चाहिँ अब जे सँगै बस्यो भने सम्भव छ।
अनि काम त गर्नुपर्छ होला नि त्यहाँ त, काम कति गर्नुपर्छ नि, कति घन्टा?
काम त्यस्तो केही गर्नु पर्दैन। जस्तो मेरो फ्यामिली जस्तो म अहिले मेरो फ्यामिलीमा जस्तो मेरो बाबा मम्मी, मेरो पनि भाइहरू छन्, म अनम्यारिड हो, मेरो भाइको बिहा भइसक्यो।
ए हजुर।
अनि मेरो तिनवटा भाइ छन्, अनि बाबा मम्मी म हो, म पनि अनम्यारिड हो।
हजुर।
अनि तपाईँ आएर बुझ्न सक्नुहुन्छ, भाइलाई पनि ल्याएर देखाउन सक्नुहुन्छ। अनि मेरो फार्म छ एउटा लोकलको, टर्की, ब्रोइलर, कोइलर, गिरिराज अनि कोल्ड स्टोरहरू पनि छ कि। मैले सोचेको अरू मान्छेलाई स्यालेरी दिएर राखेर होइन गर्न सक्ने राख्नुभन्दा दुखी गरिबलाई राख्यो भने केही हदसम्म अब सबै बुझ्नेहरूले सबैले गर्दैनन् फेरि होइन।
हजुर। हजुर।
उनीहरूले चाहिँ तत्काल पैसाको लागि भन्दाखेरि आफ्नो भविष्य कहाँनिर हुन्छ, आफूलाई कहाँ बस्दा फाइदा हुन्छ भन्ने बुझ्नु पऱ्यो कि हामीले।
त्यो त हो।
अब तत्काल भनेको उसको बच्चाको हेल्थ र उसको बुढीको पढाइ छ यहाँ होइन। अब उसलाई खाना बस्न केही सुविधा, माछा मासु दही दुध खाना केही त्यस्तो केही गर्नु परेन, आफ्नै जति खाए पनि भयो। अब बस्नको लागि दुईवटा रुम छ होइन, घरमै मैले साइडमा रुम लिइदिनु लागेको कि काम गर्नेलाई दुईवटा रुम छ। अनि काम चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब त्यही यसो हेर्ने मात्र हो, जिम्मा लिएर हेर्ने, अब केही बिरामी भइहाल्यो भने मलाई खबर गर्ने, यस्तो भयो दिदी भन्ने, मैले त्यहाँ बसेर गर्छु।
ए हजुर।
अब त्यही हो, अब काम त खासै त्यस्तो केही पनि छैन हाम्रो।
त्यही त, अब काममा त पोल्ट्री कुखुरा भन्नुभयो हजुरले, फर्म भन्नुभयो यताउति त अलिअलि त गर्नै पऱ्यो नि, काम नगरिकन त कहाँबाट हुन्छ त नि।
हजुर
हजुरलाई पनि केही प्लस, हजुरको लागि पनि हुनु पऱ्यो होइन, उसको लागि पनि हुनु पऱ्यो, दुवैतर्फ हुनु पऱ्यो नि त।
हजुर हो हो। होइन, मेरो लागि भन्दा पनि उनीहरूको भविष्य चाहिँ भोलि बिहान मसँग बसिसकेपछि चाहिँ निस्केर जानुभन्दा नि एउटा मैले लिँदाखेरि पनि त्यसै गरी लिने हो, दिँदाखेरि पनि पछि ऊ आफू सक्षम भइसकेपछि दिदी अब म एक्लै गर्न सक्छु भन्ने भावना भइसकेपछि चाहिँ उसले पनि केही गर्छ भने उसलाई लगानी लगाएर म उसले एउटा उसको साइडमा गरिदिन सक्छु।
हुन्छ दिदी, म कुरा गर्छु नि, तपाईँलाई फोन गर्छु है ल।
हुन्छ, सल्लाह गर्नुहोस् अनि भन्नुहोस् न।
हजुरको नाम चाहिँ?
मेरो सुस्मिता कार्की।
ए हस्, thank you हजुरलाई, thank you so much है ल।
हजुर, सकेसम्म अब मिल्छ भने नानी र उसको बाबुलाई चाहिँ।
हुन्छ त।
दिनुहोस्, म सकेसम्म मेरो तर्फबाट म गर्छु।
हुन्छ हस्, हुन्छ ल, ओके।
हजुर हजुर हजुर।